समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे र म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। वाद विवाद तथा प्रतिस्पर्धाको लडाईँमा प्रतिस्पर्धीहरूले निर्विरोध तपाईँको समर्थन गर्नेछन् भनी सामाजिक काम गरी अरूको मन जित्न सकिनेछ। अधिकार प्राप्तिका लागि गरिने सङ्घर्षमा विपक्षीहरूलाई हराउँदै निर्णायक तहमा पुगिनेछ। काम गर्ने शैली परिवर्तन गरेर आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिनेछ। व्यापारिक कुल घरानका मानिससँग भेटेर नयाँ योजना बनाउन सकिनेछ भने आफन्त तथा साथीभाइहरूको उत्साहजनक समर्थन रहनेछ। महत्त्वपूर्ण कार्य योजनाहरू सार्वजनिक गर्दा तत्कालका लागि खर्च भने बढ्ने देखिन्छ। साँझ पख रमाइलो यात्राको तय गर्न सकिनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। अरूको लहै लहैमा लागेर व्यापार व्यवसायमा लगानी गर्दा डुब्ने प्रबल सम्भावना देखिन्छ। कृपया होसियारी अपनाउनु राम्रो हुनेछ। इष्टमित्र तथा आफन्तको सल्लाहलाई शिरोधार्य गर्दै निर्णय आफै लिनु नै उत्तम रहेको छ। पढाइ लेखाइमा प्रशस्त समय खर्चिए मात्र सफलता हात लाग्नेछ। माया प्रेममा एक अर्काको भावना नबुझ्दा चाहँदा नचाहँदै पनि एक अर्कासँग टाढिनु पर्ने अवस्था सिर्जना हुन सक्छ। साँझ पखको समय राम्रो रहेकाले आफन्त तथा मामाहरूको साथ पाइने हुनाले दैनिकी सहज हुनेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले मन प्रसन्न हुनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। विभिन्न अवसरहरू आए पनि ती अवसरहरूको सही सदुपयोग गर्न नजान्दा समयले पछाडि छोड्नेछ। व्यापार व्यवसायमा प्रशस्त समय खर्चाउँदा मात्र आम्दानी गर्न सकिनेछ भने घर जग्गा तथा सवारी साधनको खरिद बिक्रीबाट मनज्ञ लाभ लिन सकिनेछ। राजनीति तथा समाजसेवामा प्रतिस्पर्धीहरू नै भन्दा पछाडि परिने हुनाले पद प्राप्तिको योग टरेर जानेछ। खर्च बढ्ने तथा उपलब्धि हात नलाग्न सक्छ, ध्यान दिनुहोला। साँझ पख समयमा सुधार आउने हुनाले पढाइ लेखाइमा मन जाने तथा भौतिक सम्पत्ति उपहारको रूपमा प्राप्त हुने हात लागि हुने देखिन्छ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। मुद्दा मामिला तथा न्यायालयबाट हुने न्याय सम्पादन तपाईँकै पक्षमा हुनेछन्। विद्यामा सफलता प्राप्त हुनेछ भने छोटो तथा रमाइलो यात्राको तय हुनेछ। जीवनशैलीमा सुधार हुनुका साथै समयको महत्त्व बुझ्दा अगाडि बढ्न सहज हुनेछ। दाजुभाइ तथा छिमेकीसँग गरिने व्यवसाय फस्टाएर जाने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ भने अरूलाई प्रभावित पारेर सजिलै काम लिन सकिनेछ। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराएर अगाडि बढ्न सकिनेछ। साँझ पख समय मध्यम रहेकाले आफन्त तथा आफ्नो मानिससँग भेट नहुँदा मन खिन्न हुनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। समयमा काम नबन्ने हुँदा आय आर्जन घट्ने तथा सापट्टि लगिएका रकमहरू समयमा फिर्ता हुने छैनन्। व्यापारमा लगानी गरे पनि आम्दानी कम हुनेछ। आफन्त तथा घर परिवारका मानिसबाट सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेममा रमाउन चाहनेहरूलाई समयले साथ दिनेछ। साँझ पख समय राम्रो रहेकाले छोटो दूरीको रमाइलो यात्राको तय गर्न सकिनेछ। दाजुभाइ तथा छिमेकीको सहयोग पाइने हुनाले दैनिक कामहरू सहज रूपमा अगाडि बढ्नेछन्। पढाइ लेखाइमा मन जाने हुनाले अन्य दिनभन्दा सुधार गर्न सकिनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। समयको ख्याल गरेर मात्र अगाडि बढ्नुहोला, किनकि काममा बाधा तथा अरूभन्दा पछाडि परिने सम्भावना छ। समाजमा प्रतिष्ठित काम गरे पनि विपक्षीहरू मान सम्मान तथा इज्जत प्रतिष्ठामा गिराउन लागि पर्नेछन्। व्यापार व्यवसायमा प्रशस्त समय खर्चिए पनि भने जस्तो आम्दानी नहुने हुँदा आर्थिक व्यवस्थापन गर्न कठिन हुनेछ। खानपानमा ध्यान नदिई स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ। अध्ययन तथा अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले कमजोर रहनेछ भने नतिजा अरूकै पोल्टोमा पर्नेछ। आफन्तजन तथा घरभित्रकै मानिसबाट धोका हुन सक्छ, ध्यान दिनुहोला तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। बिहानको समयमा विदेशी सामान तथा रुपैयाँ पैसा हात लागि हुने योग रहेको छ।
सरकारी तथा गैर सरकारी संस्थामा नोकरी तथा पदोन्नति हुने गतिलो सम्भावना छ। बेलुकीबाट अधिकार प्राप्तिका लागि हुने सङ्घर्षहरूमा तपाईँको बलियो पकड रहनेछ भने प्रतिस्पर्धीहरू हार खानेछन्। न्यायालयबाट हुने न्याय सम्पादन तपाईँकै पक्षमा हुनेछ। खर्च बढे तापनि आम्दानीका स्रोतहरू फराकिलो हुने हुँदा दैनिक कामकाजमा खासै फरक पर्ने छैन। व्यापार व्यवसाय अन्य दिनभन्दा फस्टाएर जानेछ भने विभिन्न अवसरहरूले पछ्याउनेछन्। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, सानो प्रयत्नले लक्ष्य प्राप्त गर्न सकिनेछ भने सानो सानो व्यवसाय गर्नेहरूले मनज्ञ फाइदा कमाउन सक्नेछन्। आर्थिक अवस्था सुदृढ हुने हुनाले प्रगति पथको यात्रा तय गर्न सकिनेछ। विभिन्न स्रोत साधनको प्रयोग गरी मनज्ञ लाभ लिन सकिनेछ। अध्ययन तथा अध्यापनमा थोरै मेहनत गर्दा पनि सफलता हात लाग्नेछ। प्रेमको डोरो कसिलो भएर जानेछ भने घर परिवारमा सबैसँग सम्बन्ध राम्रो बनाउन सकिनेछ। मातापिताको सहयोग पाइने हुनाले अरूभन्दा एक कदम अगाडि बढी काम गर्न सकिनेछ। साँझ पख लामो दूरीको यात्रा हुने तथा विदेशमा बसेर काम गर्नेहरूका लागि समयले साथ दिनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, माङ्गलिक कार्य तथा सभा समारोहमा सहभागी भई आफन्त तथा परिवारका साथ मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ भने लामो समयदेखि भेटघाट नभएका साथीभाइ तथा इष्टमित्रसँग भेट हुने हुँदा मन प्रसन्न हुनेछ। नयाँ नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने योग रहेको छ। निर्णय क्षमतामा वृद्धि भएर जाने तथा कार्यालयमा तपाईँको निर्णय क्षमताको उच्च कदर हुनेछ। कार्य सम्पादन गर्ने सवालमा समाजका अग्रज तथा विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। पढाइ लेखाइमा अरूलाई पछाडि पारी नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, धार्मिक तथा शैक्षिक यात्रा गर्ने पर्याप्त सम्भावना भए पनि विभिन्न कारणले स्थगित हुनेछ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरतिर यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने समय रहेको छ। आफन्त तथा इष्टमित्रसँग सन्तुलित व्यवहार गर्नुहोला। घरायसी कुरामा राय बाजिनेछ। साँझ पखदेखि समय राम्रो रहेकाले खोज तथा अनुसन्धानको क्षेत्रमा तपाईँको गतिलो उपस्थिति रहनेछ। आर्थिक मुद्दाहरू हल गर्दै दैनिकी सहज पार्न सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ पाइने हुनाले पद प्राप्तिको गतिलो योग रहेको छ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, बिहानको समय मध्यम रहेकाले खानपानमा ध्यान दिनुहोला। स्वास्थ्यमा समस्या आई शरीर कमजोरी हुने देखिन्छ। भौतिक सम्पत्तिको प्रयोग गर्दा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। साँझ पख समय राम्रो रहेकाले आकस्मिक लाभ हुने तथा बाधा अवरोधहरू स्वतः हटेर जानेछन्। माया प्रेममा सामिप्यता बढेर जानुका साथै भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। सङ्कट व्यवस्थापनका लागि चालिएका कदमबाट सार्थक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, माया प्रेममा नजिक हुने तथा विश्वास गर्दै अगाडि बढ्न सकिनेछ। घर परिवार तथा जीवनसाथीको सहयोगले राम्रा तथा उपलब्धिमूलक कामहरू हुनेछन्। भौतिक सम्पत्ति तथा विलासी वस्तु प्राप्तिको गतिलो योग रहेको छ भने व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आम्दानीका स्रोतहरू फराकिलो हुनेछन्। लामो तथा छोटो दूरीको रमाइलो यात्रा हुनेछ। वनभोज तथा शुभ माङ्गलिक कार्यक्रममा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन रमाइलो गरी बिताउन सकिनेछ। समयमा कामहरू बन्ने हुनाले मान सम्मानमा वृद्धि भएर जानेछ। साँझ पख समय मध्यम रहेकाले ध्यान दिएर मात्र कुनै पनि काम गर्नुहोला। तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईँले भाग्य विश्वास गर्नुभएको छ भने कृपया भाग्यभन्दा कर्ममा धेरै विश्वास गर्नुहोस् अनि अगाडि बढ्नुहोस्। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। सधैँभरि तपाईँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। राशिफल कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेख्नुहोस्। देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। सभ्य भाषामा कमेन्ट गर्नुहोला। अनि केही सुझाव, सल्लाह अनि प्रतिक्रिया छ भने पनि तपाईँले हामीलाई सम्पर्क गर्नुहोस् 9856032486 मा। मैले यति भने अनि आजका लागि राशिफल यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।